नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी पाल्पाको तानसेनमा छौँ। जलस्रोतको धनी देश नेपालमा पानीको समस्या राष्ट्रिय चासोको विषय हुने गरेको छ। अहिले पनि देशका साना ठुला सहरमा पानीको समस्या छ। टाढासम्म पानी लिन जानुपर्ने, घन्टौँसम्म लाइनमा बस्नुपर्ने समस्या छ। यस समस्याले महिलाहरूलाई पिरोलेको छ। विशेष गरी महिलाको उत्पादनशील कार्य पनि घटेको छ, स्वास्थ्यमा समस्या देखिएको छ। आजको कार्यक्रममा हामी पानीको अभावले महिलामा परेको असरका बारेमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ पाल्पा क्षेत्र नम्बर 3 का सभासद हरिप्रसाद नेपाल, त्यसै गरी हामीसँग हुनुहुन्छ अधिकारकर्मी सुनिता शर्मा र खानेपानी तथा सरसफाई डिभिजन कार्यालय पाल्पाका इन्जिनियर उत्सव पोखरेल। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा जसले पानी उपयोग गर्न पाउनु भएको छैन, धेरै उपभोक्ताहरू पनि यहाँ हुनुहुन्छ। त्यसैगरी उपभोक्ताका पदाधिकारीहरू पनि हुनुहुन्छ, कार्य समितिका व्यक्तित्वहरू हुनुहुन्छ, पत्रकार महासङ्घका अध्यक्ष हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू हुनुहुन्छ। त्यसैगरी राजनीतिक पार्टीका नेताहरू पनि यहाँ हुनुहुन्छ। म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि पानीको अभावका कारण महिलाले कस्तो समस्या भोगिरहेका छन् त हेरौँ एक रिपोर्ट।
पाल्पा सदरमुकाम तानसेन ऐतिहासिक नगरी हो। यहाँको मनोरम वातावरण र हावापानीले धेरैलाई लोभ्यायो र यो सहरमा बस्तीको चाप बढ्न थाल्यो। पाल्पाको हावा त अहिले पनि स्वच्छ छ, तर पानीको संकटले भने यहाँका बासिन्दालाई कायल बनाएको छ। सुक्खा याममा त हप्तामा एकपल्ट, त्यो पनि जम्मा आधा घण्टा आउने पानीले के के मात्रै गर्नु। समस्याको थप मारमा छन् महिलाहरू।
धेरै असर गरेको छ। अब केटाकेटीलाई होमवर्क लेखाउनु नपाएर यहाँ पानीको पालो कुरेर बस्नु परेको छ। अनि त्यो एकुन गाउरी दुधै गाउरीले के गर्न पुग्छ र खाना पकाउनु र? अब एक हप्तामा आउँछ पानी, कहिले कहिले 4 दिनमा, कहिले 5 दिनमा, थाहै ठेगानै छैन।
समस्या भए पनि अब खानु पऱ्यो के अरे, त्यत्तिकै बस्न भएन। अब केटाकेटीसित पानी बोक्ने, खाने, स्कुल पठाउने दुःखै छ। अब केटाकेटी स्कुल जाँदाखेरि अब पानी बोक्न आतुरी गर्नुपर्छ, लाइनमा बस्न आउनुपर्छ।
अहिले एक एक गाग्री 9 बजीतिर बल्ल एक गाग्री पानी लिएर आइन्थ्यो क्या हामीले। अहिले त बढ्तै पालो कुरेपछि पानी पाइन्छ हो नि त। पाइन्छ, त्यति एकदम भिड हुन्छ कि पानी नपाएको बेलामा एकदम गाह्रो छ।
धेरै समस्या परेको छ। अब बाबुहरूले पढ्न पाउँदैनन्, अब आफू कपडा धुन हिँड्न पर्यो, अफिस जान पर्यो।
अब बिहान पढ्न बस्यो अनि बिहानै 4 बजे 3 बजीतिर पानी आउँछ। कति बेला भर्न पाइन्छ, कति बेला भर्न पाइँदैन। भनेअनुसार चाहिए अनुसारको पानी पनि भर्न पाइँदैन। यसरी इक्जामको बेलामा पनि यसरी लुगा धुन हिँड्नु परेछ।
तानसेन नगरपालिकामा करिब 8000 घरधुरी र करिब 45,000 जनसङ्ख्या छ। दैनिक 25 लाख लिटर पानीको माग रहे पनि 15 लाख लिटर मात्र आपूर्ति हुन सकेको छ।
पाल्पामा अझ पनि यो पानीको समस्या छ। यसको लागि चाहिँ नि सबभन्दा ठुलो समस्या भनेको आर्थिक हो। यसले चाहिँ राज्यले हेरेर यो पहल गर्ने भने निश्चय नै हामी यो खानेपानीको समस्याबाट मुक्त हुन्छौँ भनेर बारम्बार घचघचाइरहेका छौँ र बारम्बार डेलिगेसनको पनि गएका छौँ। तर स्पष्ट रूपमा भन्नुभयो स्थानीय निकायमा जनप्रतिनिधि नहुँदाखेरि नै यो ठुलो समस्या भएको हामीलाई महसुस भइरहेको छ।
पाल्पा खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका अनुसार जिल्लामा 83% जनताको पहुँचमा खानेपानी पुगेको छ। यो तथ्याङ्क एकपटक खानेपानीको पाइप बिछ्याउँदाको संख्यालाई आधार मानेर तयार पारिएको हो। यी मध्ये कति आयोजना बन्द छन् डिभिजन कार्यालयलाई नै थाहा छैन।
पानीको दुःख छ, जति पनि धाराहरू दिनुहुन्छ पानी दिनुहुन्न, यस्तै छ।
तानसेन नगरपालिका जस्तै पानीको संकट देशभर छ। नेपालमा 20% मानिसमा स्वच्छ पानीको पहुँच छैन। सन् 2017 सम्म सबैका लागि स्वच्छ पानी पुर्याउने सरकारको योजना छ। नेपाल सरकारले यो योजना पूरा गर्न वार्षिक 7.5 अर्ब लगानी गर्नुपर्ने अर्थ मन्त्रालयको अध्ययनले देखाएको छ। तर पानी व्यवस्थापनको यही गतिले सरकारको लक्ष्य पूरा हुने छाँट छैन र यो सँगै महिलाले यस्तो समस्याबाट पार पाउने छनक पनि छैन।
यहाँ धेरै महिलाहरू पनि हुनुहुन्छ, त्यस्तै अन्य सरोकारवाला व्यक्तित्वहरू पनि देखिराखेको छु। यहाँहरूका कुरा सुन्न चाहन्छु सबैभन्दा पहिला।
म रमा पन्त, मेरो घर 2 नम्बरमा पर्छ। पाल्पाका गल्लीहरू साना साना छन्। एक हप्तामा एक दिन धारा आउँछ, त्यो पनि कति बेला आउने भन्ने निश्चित छैन। म पेसाले शिक्षक हुँ, दिनभरि धारो हेरेर बस्ने हो कि ड्युटीमा जाने हो? समस्या समयमा नपुग्दाखेरि स्कुलका विद्यार्थीहरू र अभिभावकहरूका गुनासा सुन्नुपर्छ। आफूभित्रका समस्या, पानी छैन घरमा, केले पकाउने? अर्को कुरा, मेरो नानीहरू छन्, छोरीहरूलाई पानी लिन पठायो। यो तानसेनको एउटा ड्रग्स विभिन्न समूहमा केटाहरू युवाहरूको छ, त्यसले गर्दा आजभन्दा 4 दिन पहिलेको मात्रै गुनासो सुनाउँछु। 8 बजे गएका नानीहरू 11 बजे आइपुगे। 11 बजे पनि बाटोमा गाग्री फालेर आएका छन् रुँदै। किन भन्दाखेरि 2-3टा केटाहरू थिए, हात समाते, हामी पानी ल्याउन सक्दैनौँ भन्छन्। अब यो समस्या कसरी समाधान हुने?
अनि यहाँ कति घन्टा लाइनमा बस्नुपर्छ?
कहिले 3 घन्टा कहिले 4 घन्टा बस्नुपर्छ। यति पानीको लाइन हुन्छ, समयमा पानी लिनै पाइँदैन। 3 घन्टा पानी ल्याएर पकाएर खाँदा 12 बज्न सक्छ कहिले। समस्याहरू यस्ता छन्। अनि दिउँसोमा बिहानमा धारामा जाने हो भने त समयमा पुग्नै पाइन्न, अफिसमा स्कुलमा पढाउनै पर्यो। मेरो मात्रै होइन, यो पाल्पावासी सबै महिलाहरूको समस्या छ।
छायादेवी नेपाल। पानीको लागि म साह्रै समस्या छ,
तपाईँ आफूले पनि पानी बोक्न जानुहुन्छ?
जानै पर्यो नि, तर भिड हुन्छन्, धेरै मान्छे हुन्छन्, भर्न पाइन्न,
कति घन्टा बस्नुहुन्छ लाइनमा?
बस्नुपर्छ घन्टा त ख्याल गरिन्न क्या। त्यहाँ चाहिँ टङ्की त्यो खेर गएको, रातभरि खेर गएको पानीलाई यहाँ तिनधारा छ, यहाँ नारायणथान छ, तल हुलुङ्दी छ, उहाँ सिँदुरे छ, रातभरि खेर जान्छ नि। त्यो पानीलाई व्यवस्थित गरियोस्।
हजुर
खानेपानीको इन्जिनियर साहब त्यहीँ हुनुहुन्छ, ल किन भएन यो?
हजुर,
बारम्बार कुरा गर्दा पनि यसको चाहिँ सुनाइ किन भएन?
मेरो नाम गोमा बगाले। मेरो घर अगाडि खानेपानीको ट्याङ्की छ, मेरो घरमा धारा छैन। त्यहाँ एउटा धारा सामुदायिक धारा राखिदिनु, एक दुई गाडी थापिन्थ्यो कि भनेको त्यो पनि छैन। हिजो कति ओभरफ्लो भयो, एक बाल्टिन थाप्न पनि पाइएन। घरमा खानेपानी छैन। अब श्रीमान अफिस हुनुहुन्छ, त्यसैको बारेमा रातमा दिन झगडा हुन्छ।
तपाईँले भन्नुभयो नि झगडा हुन्छ, के कारणले झगडा हुन्छ भन्नु त?
अनि समयमा खाना पकाउनु पाइँदैन, छोराछोरीलाई होमवर्क गराउनु पाइँदैन, कपडा धुनु पर्यो, लाइनमा जानुपर्छ। अब अस्ति 3 घन्टा भयो, हुलाङदीबाट एक खेप पानी 3 घन्टा लाग्यो, त्यही कारणले नै झगडा हुन्छ।
श्रीमानले पानी बोक्नुहुन्छ कि बोक्नुहुन्न?
बोक्नु अफिस जानु खासै बोक्नुहुन्न।
तपाईँले बोक्नुपर्छ?
हजुर,
दिनमा कति पटक यहाँले पानी भर्न जानुपर्छ भन्नु त?
2 पटक त जानुपर्छ। बिहान गयो, अब 4 बजे गयो, 7 बजे, त्यो 7:30 बजे आउँछौँ।
बेलुका
बेलुका साँझ जान्छु, नास्ता सास्ता 4 बजे गएर त्यसै 6 बजीतिर आउँछु साँझ।
पानी भरेर राति फर्किँदा पनि घरको काम धन्दा, खाना पकाउने सबै तपाईँले गर्नुपर्छ।
गर्नुपर्छ।
यहाँ मैले धेरै विद्यार्थीहरू पनि देखेको छु, पानी लिन जाँदाखेरि स्कुलमा पढाइमा क्लासमा पनि ढिलो पुग्ने त्यस्तो समस्या पनि भोग्नु भएको छ कि म उहाँहरूको कुरा पनि सुन्छु।
नमस्ते, मेरो नाम सिर्जना खनाल। अब बिहान 4 बजी पानी लिन गयो, पानी लिएर आउँदा 7 बज्छ। त्यसपछि कलेज जानै पाइँदैन, ट्युसन हुन्छ, खाना बेलामा खान पाइँदैन, त्यही हो।
बिहान पनि बेलुका पनि पानी लिन जानुपर्छ,
बेलुका पनि 10 बजीतिर गयो, कहिले 1 बज्छ, कहिले 12 बज्छ। अब त्योभन्दा अगाडि गयो झन् भिड हुन्छ।
राति 1 बजी फर्किनुहुन्छ,
1 बजी।
यहाँले पढ्न पनि पाउनु भएको छैन।
अहिले पाएको छैन।
नमस्कार, मेरो नाम सुबोध खनाल। मेनली पानी लिन जाने भनेको चाहिँ विद्यार्थीहरू नै हुन्छन्, चाहे बिहानमा होस् चाहे रातिमा होस्, र यसले विभिन्न किसिमका समस्याहरू निम्ताएका छन्। एक त पढाइमा उनीहरूको ध्यान जाँदैन, उकालो ओह्रालो गर्नुपर्ने कारणले गर्दाखेरि पनि थकित भएर पनि एक त उहाँहरूको पढाइतिर ध्यान जाँदैन।
सुनिताजी, यहाँले धेरै महिला उपभोक्ताहरूको समस्या पनि सुन्नुभयो, त्यस्तै गरी पाल्पाको तानसेनमा पानीको अभावले धेरै व्यक्तिहरूले यो समस्या भोगिराख्नु भएको कुरा पनि सुन्नुभयो। यहाँले के बुझ्नु भएको छ? यहाँ त एउटा उपभोक्ता समितिमा पनि हुनुहुन्छ,
समस्या जटिल समस्या छ महिलाहरूको पक्षमा भन्ने हो भने, किन भन्दा महिलाहरू घर सँगसँगै अफिस पनि सम्हाल्नुपर्ने हुनाले यो समस्या अति नै जटिल छ। र अन्य महिलाहरूकै सवालमा पनि हामी जस्तो खानेपानी उपभोक्ता समितिले व्यवस्थापन गरिराखेको छ, त्यो अर्को पाटो छ भने एकातिर महिलाहरूको समस्या अर्को पाटो छ र त्यसलाई केही हदसम्म चाहिँ हामी समाधानको प्रक्रियामा जस्तो खानेपानी उपभोक्ता समिति चाहिँ समाधानको प्रक्रियामा गइरहेको छ। आशा गरौँ भविष्यमा चाहिँ यो समाधान हुन्छ।
समाधानको प्रक्रियामा गएको देखियो त यहाँ कुरा सुन्दा?
अब यो चाहिँ अब सरकारी निकायहरू अब अहिले चाहिँ योजनामा गइरहेको छ, केही समय चाहिँ लाग्ला यसलाई।
उत्सवजी, यहाँलाई धेरै प्रश्न आएको छ, खानेपानी प्रयोग गर्न नपाउँदा उपभोक्ताहरूले धेरै समस्या भोगेको कुरा त यहाँले सुन्नुभयो। यो समस्या अहिलेको होइन, 20 वर्षदेखि पाल्पाको विशेष गरी तानसेनमा यो समस्या छ। यो समस्याको समाधान किन खोजिएन, किन समस्या आयो?
तानसेनमा हामीले अहिलेको 45,000 जनसङ्ख्या रहेको छ र यसको लागि हामीलाई दैनिक 35 लाख लिटर पानी प्रतिदिन आवश्यकता छ र हामीले अहिले सप्लाई गरेका छौँ 15 लाख लिटर प्रतिदिन। र यसमा भुल्के, सिस्ने, होलङ्दी र तिनधारे यी मूलहरूबाट हामीले दैनिक 15 लाख लिटर पानी मात्रै सप्लाई गर्न सकेका छौँ। र अहिले पनि तानसेनमा दैनिक 20 लाख लिटर पानी प्रतिदिन अभाव रहेको छ। र समस्या कस्तो रहेको छ भन्दा जनसङ्ख्या दिन प्रतिदिन बढिरहेको छ र हामीलाई दिन प्रतिदिन धारा र डिस्ट्रिब्युसन पाइपलाइन एक्सटेन्सन गर्न परिरहेको छ र त्यही सीमित स्रोतमा र हामीले बढीभन्दा बढी धारा र पाइपलाइन वितरण गर्दा पानीको समस्या देखिनु स्वाभाविक हो। र यसको लागि हामीले समाधानका प्रयासहरू नगरेको होइन, हामीले समाधानका प्रयासहरू पनि गरिरहेका छौँ। जस्तै हामीले तल प्रवासमा अघिल्लो साल एउटा बोरिङ खन्यौँ, त्यसमा 8 लाख लिटर प्रतिदिन पानी निस्कन्छ र त्यसमा अहिले हामीले पम्प राखेर अब सम्भवतः अर्को वर्षदेखि त्यसलाई हामीले पानी सप्लाई गर्ने हामीले त्यो गर्ने गर्छौँ। तर हामीले
यहाँले भन्नुभयो दैनिक 20 लाख लिटर पानी चाहिँ अपुग छ।
लिटर हजुर
यसो हेर्दा त खानेपानीको व्यवस्थापन त असफल देखियो नि,
असफल देखिएको होइन, हामीले आफ्नो तर्फबाट गर्ने प्रयासहरू गरिरहेका छौँ।
तर प्रयास गर्दा गर्दै पनि यहाँहरू त असफल देखिनु भयो नि।
होइन, केही समय लाग्छ। जस्तै अब हामीले संरचनाहरू बनाउँछौँ, त्यो एकैचोटि आज बनाएर भोलि नै त्यसबाट पानी सप्लाई हुन सक्दैन, त्यसको लागि समय लाग्छ। त्यसको लागि अलिकति धैर्य पनि गर्न म यहाँहरूलाई अनुरोध गर्दछु। र हामीले अब चाहिँ यो यताबाट पानी नआउने समस्या, पानीको समस्या नभएपछि अब समाधान हुने स्थिति नदेखिएपछि हामीले कालीगण्डकीको पानी लिफ्ट गरेर यस तानसेनमा खुवाउने त्यो एउटा त्यसको प्रि फिजिबिलिटी रिपोर्ट आइसकेको छ। लगभग 25 करोडको टेन्टेटिभ कस्ट इस्टिमेटमा त्यसलाई हामीले सुरु गर्न सकेको खण्डमा 2 वर्षभित्रमा हामी चाहिँ तानसेनवासीलाई पानी खुवाउन सक्छौँ।
यो हरिप्रसाद नेपालजी, यहाँले त यो समस्या भोग्नु पनि भएको छ, यो समस्यामा राजनीति गर्दै गर्दै सभासद हुनुभयो। अनि यो समस्या पाल्पा विशेष गरी तानसेन तिर्खाको तिर्खाइ छ, पानी आपूर्ति हुँदैन, तर यहाँहरू चुनाव जितिराख्नु भएको छ। यो अवस्था किन आयो?
म 48 सालमा सांसद निर्वाचित भएपछि पाल्पामा जति पनि तानसेनमा धारा मागेको थियो, म सांसद भएकै बेलामा तपाईँको मेयर, खानेपानीको डी, आवासको डीको समिति बनाइदिएर त्यो समितिले त्यति बेलासम्म चाहिँ नि 50 सालसम्म जति पनि डिमान्ड थियो त्यति बेला एकचोटि मेरो टाइममा सम्पूर्ण फुलफिल भएको थियो। एउटा धारो पनि बाँकी नराखेर म सभा सांसदको हैसियतले सुविधाको धारो पाउने पनि म आफूले नलिएर निवेदनमा हालेर त्यो समस्या एकपटक हल भएको थियो। तर लगभग लगभग पानी पनि त्यति बेला पुग्थ्यो। तर अहिले जनसङ्ख्या अब घरहरू बढ्दै गयो,
अहिले पनि यहाँकै पालो छ नि होइन? यहाँलाई त जिताएरै पठाउनु भएको छ, त काम गर्न केले रोके त अहिले?
अहिले घरहरू बढे, जनसङ्ख्या बढी भयो। अहिले म निर्वाचित भएर गएको छु। अब अहिले रोक्यो त भन्दिनँ मैले, नेपाल सरकारले सन् 2017सम्ममा नेपालको सम्पूर्ण खानेपानी समस्या हल गर्ने अहिलेको नेपाल सरकारको लक्ष्य छ। त्यो लक्ष्यलाई मेन परिपूर्ति गर्ने गरी अब हाम्रो योजनाहरू बनिराखेका छन्। कालीगण्डकीको सम्म पानी तान्ने योजना आइराखेको छ। 25 करोडले सम्भव छ भन्ने रिपोर्ट पनि आएको छ। अहिले चाहिँ हाम्रो पानी चाहिँ नि तपाईँको सोडा पानीको भाउको छ, पछि चाहिँ फेन्टा कोका कोलाको भाउ पर्ने भयो भने गाह्रो हुन्छ। त्यस कारणले त्यो अध्ययन पनि सँगसँगै गरेर चाहिँ नि पानी ल्याउने मात्रै कुरो होइन कि पानी पिउन पनि सक्नु पर्यो उपभोक्ताले, त्यसको पनि अध्ययन गरेर चाहिँ त्यसलाई अगाडि बढाउनु पर्छ।
यहाँको घर पनि यही तानसेन नगरपालिकाभित्र नजिकै छ नि यहाँ होइन?
हो,
यहाँको घरमा पानी आउँछ कि आउँदैन?
मेरो घरमा पानी पनि अरूको जस्तै हो, नागरिकको जस्तै हो।
कति दिनमा आउँछ अहिले यो पानीको समस्या भएको बेला भनिदिनुहोस् त?
मेरो घर सबभन्दा पानी नआउने क्षेत्रमै पर्छ, त्यसमा लुकाउने कुरो भएन।
यहाँको घरमा पनि 7 दिनमा एक दिन पानी आउँछ।
त्यही हो, 5 दिन 7 दिन कतिमा आउँछ। म जेनरली अहिले म छैन, तर पानी चाहिँ मेरो घरमा अफिस राखेको छ। एकजना मात्रै मान्छे अफिसको चाहिँ नि हाकिम साहब मात्रै त्यो घरमा बास बस्नुहुन्छ। अस्ति मैले पानी किनेर खाएँ भनेर गुनासो गर्दै हुनुहुन्थ्यो।
अनि यहाँ धेरै हजुर धेरै महिलाहरूको पनि कुरा सुन्यौँ हामीले, उहाँहरूले धेरै समस्या भोग्नु भएको छ।
त्यो समस्या छ, समस्या नभएको होइन।
यो घन्टौँसम्म महिलाहरू लाइनमा बस्नुहुन्छ, तर यहाँले त जिल्लामा आउँदा पनि घन्टौँ लाइनमा बसेर पानी बोक्न नपरेका कारणले यो समस्याको समाधान गर्न यहाँ नलाग्नु भएको हो।
त्यस्तो होइन, यसमा हामी संवेदनशील भएर लागेका छौँ।
खोइ देखिएन त संवेदनशीलता त।
संवेदनशीलता भनेको के हो भने
यहाँले त कसरी उम्किनु भयो भने घरमा पानी दिन नपर्ने व्यक्ति राखेर उम्किनु भएको छ, समस्या समाधान गर्नतिर होइन।
मैले घरमा पानी दिने नपर्ने मान्छे राखेको चाहिँ हो। त्यसबाट के बुझ्नु पर्यो भन्दा
यहाँ घरको मात्रै समस्या समाधान गर्ने कि नागरिकको जनताको समस्या समाधान गर्ने?
नागरिकको समस्या, मेरो घरमा पानी खाने मान्छे नराख्दा अरू मान्छेलाई एक गाग्री भयो भने पानी बढी पायो नि जनताले, त्यो कुरामा म सचेत छु, अनुरोध गर्न चाहन्छु।
हस्, म एकैछिन यहाँलाई रोक्छु। म अन्य सहभागीहरू पनि यहाँ हुनुहुन्छ, यहाँहरूका केही प्रश्नहरू छन् भने पनि राखिदिन अनुरोध गर्छु।
नमस्कार, म केशरी बस्नेत, नगरपालिकासित जोडिएको गाविस लिपिनदेवी प्राविको म प्रधानाध्यापक पनि हो। यसमा मैले सुरुमा विद्यालयकै समस्या जोड्न चाहेँ, किनभने नगरपालिकासित नजिकको गाविस हुँदाहुँदै पनि त्यस विद्यालयमा कुनै पनि पानीको स्रोत छैन। हर्दै पनि त्यहाँ जानुभएको छ, त्यहाँ देख्नु भएको छ। 150 मिटर तल झरेर विद्यार्थीलाई लगाएर एउटा सकाले बोकेर गाग्रोमा बोकेर दिउँसभरि 50-55 जना विद्यार्थीहरूलाई पानी खुवाएको अवस्था छ। मेरै घरमा बस्ने एउटा बहिनीको मैले घटना सुनाउन चाहेँ। मेरो घरमा बस्ने गुल्मी लुम्पेको बहिनी हो। उहाँले चाहिँ नुहाउन जानुभएको दुईजना बहिनीहरू भएर दिउँसोको 3 बजे नुहाउन जाँदाखेरि होलङ्दी भन्ने ठाउँमा नुहाउन जाँदाखेरि दुईजना मात्रै हुनु रहेछ, त्यहाँ भिड रहेनछ त्यस दिन। आजभन्दा कति 3 महिना अगाडिको घटना हो। त्यहाँ पुग्दाखेरि त्यो बहिनीहरू एकजना पुरुष त्यहाँ नाङ्गैभित्र प्रवेश गर्नुभएछ, बहिनीहरू ननुहाइकन भाँडा रित्तै ल्याएर घर आउनुभयो। अनि मैले डिएसपी कार्यालयमा पनि शिव सर हुँदाखेरि मैले निवेदन हालेँ। सरले हामी पालो पहरा गर्छौँ त्यहाँ चाहिँ भन्नुभयो। 2-4 दिन पालो पहरा भयो, त्यसपछि कर्मचारीबाट लत्रिएको हो कि त्यो समस्याको समाधान हुन सकेन।
हस् हस्, धन्यवाद यहाँलाई।
म राजेश सूर्योदय, पेसाले प्राध्यापक। तानसेन पाल्पामा पानीको समस्या जुन बेला 10,000 मात्रै जनसङ्ख्या थियो त्यति बेला थिएन। पपुलेसनको ग्रोथ बढ्यो भने सरले भनिराख्नु भएको छ, त्यो बढ्यो अनुसार नै त्यसको डिस्ट्रिब्युसन पनि हुनुपर्छ भन्ने सोच त राख्नै पर्थ्यो पहिलेदेखि नै, एउटा योजना त बन्नुपर्छ। र उहाँहरू दुवैजना सभासदज्यूले पनि इन्जिनियर साहबले दुवैजना के भन्नुभएको छ भने होला भन्नुभएको छ, गर्नुपर्छ। दुइटै पदमा रहेका व्यक्तिहरूले होला र पर्छ भनेपछि हामीले कसलाई भन्न जाने?
नमस्कार, म सूर्यबहादुर बोहरा। तानसेनको खानेपानी कार्य समितिले मात्रै खाने, अरू नागरिक बस्ती छोडेर जाने, के पेवा हो तिनीहरूको खानेपानी? उनीहरूको घरमा गएर हेर्नुहोस् न धारा कति आउँछ, अनि अरूको घरमा गएर खानुहुन्छ। अनि चाहिँ सामूहिक धाराको लागि भनेर हाम्रो चाहिँ इन्दुजीको बुवाले आउनु भएको छ बिचरा, उहाँको सामूहिक धारा पनि काटिएको छ। कतिको सामूहिक धारा काटिएको, कसैले पानी चुहिएर पनि खान नपाउने। अनि पानी पाइप विस्तार गरेको हेर्न जानुहोस्, कहिल्यै चाहिँ उपभोक्ता समिति त्यो ठाउँमा पुगेन। त्यो जहाँ मनला त्यहाँ एउटा चाहिँ प्लम्बरले, एउटा चाहिँ खानेपानीको मानिसले भन्यो भने त्यो ठाउँमा पाइप गएको छ, कति ठाउँमा गेट बल छ, कहाँ के छ भन्ने पाइप विस्तार गरेको कुरो पनि भएन। धाराको चाहिँ वितरण गर्ने तरिका यही हो।
हजुर,
अनि त्यसपछि अब यो राजनीतिक दलहरूले तपाईँको चाहिँ के गर्ने भने म्यान्डेट दिएर थप दिएर म्याद खाइयो भन्नुभयो। योभन्दा अगाडि जुन हामीले चुनावमा जानुपर्ने भनेर पुसमा चाहिँ गएको म्यान्डेट थपेर, के राजनीतिक दलले चाहिँ जहिले पनि त्यो बिरालोले पाटो सारेर चाहिँ म्याद थपिदिइरहने हो? राजनीतिक दललाई पनि मैले यो थ्रेट के दिन लाग्यो भन्दाखेरि तपाईँहरूको पेसा हो, हामी साधारण सदस्यमा आएर कमसेकम म्यान्डेट लिनुपर्छ उहाँहरूले पनि। त्यसै म्याद तपाईँले थप्दिने उहाँले खाने, तपाईँले थप्दिने उहाँले खाने, अनि मनपरी गर्ने, आफ्नो मान्छे मात्रै धारा पाउने, अरूले नपाउने, मान्छे घरमा धारा चुइनै सकिसक्यो, पाउन छोडिसक्यो, के तपाईँहरूको पेसा हो? म।
धेरै प्रश्न पनि उठेको छ तानसेन खानेपानी उपभोक्ता समितिलाई। यहाँहरू चाहिँ उपभोक्ता समितिको अध्यक्ष र पदाधिकारी हुनुहुन्छ। पदाधिकारीको घरमा पानी आउने तर उपभोक्ताको घरमा पानी नआउने किन भयो?
यो उहाँको भनाइ हो, तर यो सत्य कुरा होइन।
अरू उपभोक्ताको पनि म कुरा सुन्छु, यो सत्य हो कि होइन?
होइन होइन, यो यसो हो, होइन यसो,
अब धेरैजनाले सत्य हो भनिराख्नु भएको छ, यहाँले होइन भन्दा त प्रश्न भइहाल्यो नि।
होइन यसो हामी भन्छौँ यो सत्य होइन। किनभने भन्ने कुरा भन्दा पनि यदि यस्तो हो भने हाम्रो कार्ड छ कि कसैले बोलेर हुन्न, कसको घरमा कति पानी गयो भन्ने कुरा हाम्रो मासिक कार्ड छ, त्यसले स्पष्ट गर्छ। म तानसेनवासी हुँ, मेरो उमेर 74 वर्ष भयो। यो 50 वर्षदेखिको समस्या हो। तानसेनमा 1760वटा धारा छ र 51 सालदेखि यता करिब करिब 2100 धाराको नयाँ दरखास्तहरू छ, बस्ती बढाएको छ, घर बनाएको छ, सबैलाई पानी चाहिन्छ, सबैको घाँटी भिजाउनु पर्छ। तर
यहाँहरू धारा बढाउने अनि धारा बढाए बापत चाहिँ महसुल पनि लिने, तर धारामा पानी नदिने उपभोक्ता समिति किन चाहियो?
होइन, तानसेनको भौगोलिक कारणले गर्दा यहाँ के छ भने यहाँको भौगोलिक कारण छ, कति हाइटमा छ, कति तल छ, डिस्ट्रिब्युसन लाइन आफ्नो किसिमको छ, हामी सुधार गर्दैछौँ। त्यसले गर्दा सबै ठाउँमा समान रूपमा मधेसमा जस्तो यहाँ हुन सक्दैन।
यहाँहरू उपभोक्ताले चयन गरेर यहाँहरू पदाधिकारीमा जानुभयो, तर राजनीतिक पार्टीले यहाँहरूको पदावली थप्न सक्छ?
यसमा के छ भने हाम्रो विधान पनि छ र कुरा सुन्नु भने यसमा यस्तो छ, कार्य समितिले पनि मात्रै पनि थप्न सक्ने प्रावधान छ, तर के भने हामीले त्यसो नगरिकन हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो।
विधानले पार्टीले थप्न मिल्छ भनेर लेखेको छैन नि।
यसमा हामीले राजनीति गरेको होइन।
नमस्कार, म शशि श्रेष्ठ। यो ग्रामीण ओडामा, हाम्रो ओडामा मैले पटक पटक हाम्रो पानी छ तर पानीलाई डिस्ट्रिब्युट गरिदिनुहोस् भन्दाखेरि उपभोक्ता समितिले हेरेको हेरै छ। उपभोक्ता समिति के उहाँले मिटिङ गर्ने मात्र संस्था हो कि पानीको पनि सुरक्षा गर्ने संस्था? अहिले इन्जिनियर साहब यहाँ हुनुहुन्छ, इन्जिनियर साहबको मुख अहिले मात्र मात्र देखेको छु। हामीले इन्जिनियरलाई के कार्यालयमा भेट्न जानुपर्ने हो कि हाम्रो टोल टोलमा आउने हो?
नमस्कार, मेरो नाम पार्वती भण्डारी। पानीको साह्रै समस्या छ, महिलालाई नै पर्छ। अझ घरमा दुई तिनवटा बच्चा हुन्छ भने त त्यो घरमा पानी कति चाहिन्छ। घर भात पकाउने, बच्चा नाति नातिना खेलाउने, त्यो बच्चा रुन्छ, आमा आउन्न। अब खाना पकाएर बस्ने कि बच्चा खेलाएर बस्ने? छोरा छोरी आएर ल हामीलाई खाना ल्याउनुहोस् मम्मी भन्छ, खाना पानी भए पो खाना पकाएर दिने हो र, पानी नै छैन अनि कसरी खाना पकाएर दिने?
फेरि पानी भए नि नभए नि खाना पकाउने जिम्मा चाहिँ महिलाकै हुन्छ।
महिलाकै हुन्छ। जागिर खाए पनि पछि पछि हिँड्नु पर्यो, श्रीमानको पछि पछि, अफिसबाट आउँदा पनि पछि पछि आयो, श्रीमान टक्क बसेर जुत्ता प्यान्ट खोले, ल्याउ त एक गिलास पानी भनेर महिलालाई भनेपछि महिलाले दिनु परेन।
नमस्कार, म मिना जीसी। पाल्पाले चाहिँ बाहिर हावा र पानीमा हावापानी राम्रो छ भनेर एउटा पहिचान दिएको छ, तर वास्तवमा यहाँभित्र छिर्दाखेरि पाल्पामा हावा मात्रै छ, पानी छैन। र यो समस्याले गर्दाखेरि एउटा त महिला महिला बिचमा चाहिँ झैझगडा हुने, घरैभित्रको सासु बुहारीमा झैझगडा हुने, त्यस्तै गरी छिमेकी महिलाहरू बिचमा झैझगडा हुने गर्दाखेरि एउटा घरेलु हिंसालाई बढाउनलाई यसले एकदमै प्रोत्साहन गरेको छ। र भर्खरै खानेपानी डिभिजन कार्यालयको इन्जिनियर सरले भन्नुभयो कि धैर्य गर्नुहोस्, कहिलेसम्म हामीले धैर्य गर्ने?
नमस्कार, म हरिबहादुर सारू। जति पनि महिलाहरूले समस्या भोग्छन् त्यसको प्रत्यक्ष प्रभावित भनेको बालबालिका भइरहेको अवस्था छ। बालबालिकाको जुन दुर्व्यवहारका कुरा छन्, यो पानी लिन जाँदाखेरिमा एकदमै दुर्व्यवहारहरू भएको र उनीहरू जोखिममा परेका सम्भावनाहरू बढी देखिएको छ। र उनीहरूलाई मैले कस्तोसम्म सुने भन्दाखेरिमा स्कुलमा किन ननुहाएर आइस भन्छ, घरमा पानी छैन सर, मैले कसरी नुहाउने भन्ने कुरा चाहिँ भयो, गाली खाएँ भनेर मलाई दुई चारजना बच्चाहरूले भने।
प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ प्रेम लामिछाने। यहाँ पानीको समस्या छ, राति 1 बजेसम्म पनि अनि बिहान 4 बजेदेखि पनि उपभोक्ताहरू पानी लिन धारामा जानुहुन्छ भन्ने कुरा त यहाँलाई जानकारी छ नि। यहाँले सुरक्षाको व्यवस्थापन कसरी गर्नुभएको छ?
सबै ठाउँमा सुरक्षा व्यवस्थापन गर्न पनि कठिनाइ हुन्छ। त्यसो भएर चाहिँ जहाँ जहाँ चाहिँ खास गरेर पानी आपूर्ति र व्यवस्थापनको लागि सुरक्षाका दृष्टिकोणले संवेदनशील छ, जोखिम छ, त्यो हामी पनि त्यसको पहिचान गर्नेछौँ र अब यहाँहरूले पनि सबै उपभोक्ताहरूले पनि सहयोग गरिदिनु पर्नेछ। त्यसको आधारमा कहीँ कतै कमजोरी छ भने आवश्यक सुरक्षा व्यवस्थापन भरपुर हुने भएर म आश्वस्त तुल्याउन चाहन्छु।
अहिलेसम्म समस्याको पहिचानै भएको छैन।
भएको छ, भएको ठाउँ थप कहीँ समस्याहरू थप भएको छ भने त्यो पनि जानकारी भयो भने हामी पनि त्यसलाई विस्तार गर्दै लानेछौँ।
अहिले सुरक्षा निकाय कसरी परिचालन हुन्छ त? रातिमा पानी लिन जाँदाखेरि सबै व्यक्तिले ढुक्क हुने अवस्था छ कि छैन?
अब राति पनि त्यस्तो चाहिँ अब पानी लिन जान पर्दा केही जानकारी पनि भयो, प्रहरी निकायसँग पनि समन्वय भयो भने ढुक्क भएर पानी लिन जान सकिन्छ।
धारामा पानी लिन जानु अगाडि प्रहरीलाई फोन गर्नु पर्यो,
होइन, यहाँ पानीको राति पनि पानी लिन जानुपर्ने अवस्थाको यो ठाउँ हो भन्ने कुरा सबै ठाउँमा चाहिँ त त्यस्तो अवस्था समस्या नहोला।
यहाँलाई जानकारी छैन। तानसेन नगरपालिका घुम्दाखेरि 12-1 बजीसम्म हामी उपभोक्ताहरूलाई धारामा देख्यौँ, सुरक्षा निकायको प्रमुखले देख्नुहुन्न?
होइन, त्यो समन्वय पनि आवश्यक छ। अब सबै ठाउँमा सुरक्षा आवश्यक नपर्ने पनि हुनसक्छ। जहाँ आवश्यकता उपभोक्ताले महसुस गर्नुभएको छ त्यहाँ ढुक्कले चाहिँ यहाँहरूले चाहिँ हामीसँग समन्वय गर्नुहोला, सुरक्षाको कुनै चाहिँ कमी हुन दिइने छैन।
म गङ्गा पौड्याल। हामीले यो स्केटिङ गरेर वडा वडामा हिँड्ने प्रहरीलाई जिम्मा दिएका छौँ भन्नुभएको छ। अब त्यसो गरेर हुन्न जस्तो लाग्छ अब, किनभने एकछिन हेरेर फर्किनुहुन्छ, त्यसपछि घटना घटेको हुनसक्छ। उहाँहरूले अब कति समयदेखि कति समय ती धाराहरू व्यस्त रहन्छन्, त्यतिखेरसम्म त्यहाँ ड्युटी नै राखिदिनु पर्यो।
उत्सवजी, उपभोक्ता र खानेपानीको त झगडाका बिच चाहिँ धेरै उपभोक्ताहरू मारमा परेका रहेछन्।
म यसमा अघि सुरुदेखि नै उठेको कुराहरूलाई अलिकति भन्न चाहेँ।
मैले सुरुमै भनिसकेँ, हामीसँग सीमित स्रोत र साधन छ र हामी निकै चाँडै नै सीमित स्रोतलाई बढाउने तर्खरमा छौँ होइन। हामी त्यसको लागि होमवर्क गरिसकेका छौँ, कति ठाउँमा काम पनि गर्दैछौँ। र अब हामीले कस्तो छ भने पानी जति समय आए पनि बरु एउटा निश्चित समय हामीले लोड, जसरी विद्युतको लोड सेडिङ सेड्युल छ, पानीको नै त्यसरी लोड सेडिङ सेड्युल दिन सकेको खण्डमा सबै उपभोक्तालाई सहज हुनेछ भन्ने हिसाबले हामीले उपभोक्ता समितिसँग पनि त्यो समन्वय गरेर त्यसको लागि होमवर्क गरिरहेका छौँ। अब हाम्रो धेरै पम्पिङ स्किमहरू छ, पम्पिङ स्किम भएको हिसाबले बिजुलीको अनियमितताले गर्दा पनि हामीलाई अलिकति असर परिरहेको छ। जस्तै एक दिन बिजुली भएन भने त्यसले 6 दिनसम्म असर गर्छ। जिल्लाभरमा हाम्रो 50वटा योजना सञ्चालनमा छन् होइन। अब हामी जनशक्ति 3जना इन्जिनियर छौँ अफिसमा र हामी 3जना इन्जिनियरले पुरै जिल्लाभरिकै 50वटा योजना हेरिरहनु परेको स्थिति छ होइन।
धेरै उपभोक्ताले त यहाँलाई पहिलोचोटि देखिराख्नु भएको छ भने यहाँहरूले त ती बनाइसकेका परियोजना त निरीक्षणै गर्नु भएको छैन, पानी आएको छ कि छैन भनेर।
त्यही त हो, त्यो म त्यही कुरा भन्दैछु। होइन होइन, त्यो त्यही त हामी त्यो 3जनाले पालै पालो हेर्दाखेरि म नभएर अर्को इन्जिनियर साहब देख्नुभयो होला उहाँले होइन, अहिले म आएँ, त्यो पनि हुनसक्छ। किनभने हामी 50वटा योजनामा जाँदाखेरि कहिले कता कहिले कता पालै पालो हुने गर्दा उहाँले नदेख्नु भएको कारण त्यो हो। अब त्यो कहिलेसम्म धैर्य गर्ने भन्नुभएको छ। अब मैले अघि नै पनि भनिसकेँ, वार्षिक कार्यक्रम अब आउने वार्षिक कार्यक्रममा हामीले यो कालीगण्डकी तानसेनका यो कार्यक्रममा राख्छौँ। त्यो कार्यक्रम पारित भएर आएपछि, स्वीकृत भएर आइसकेपछि हामीले स्वीकृत भएर आएको दिनदेखि नै त्यसको काम अगाडि बढाउँछौँ र काम अगाडि बढाएको 2 वर्षभित्रमा त्यो योजना सम्पन्न हुन्छ।
अनि त्यसले कति उपभोक्तालाई चाहिँ राहत दिन्छ त?
त्यसले तानसेनका 40,000 उपभोक्तालाई त्यसले राहत दिन्छ र त्यसमा चाहिँ दिनको 25 लाख लिटर पानी त्यसबाट हामीले ल्याउनेछौँ।
यहाँहरूले उपभोक्तालाई जिम्मा लगाएर अनि सरकार, नगरपालिका अथवा यहाँहरू जस्तो कार्यालय किन चाहिन्छ त? त्यो जिम्मा दिएर यहाँहरू उम्किन खोज्नु भएको हो?
होइन होइन, नेपाल सरकारको नीति नै के छ भन्दा योजना सम्पन्न भइसकेपछि उपभोक्ता समितिलाई हस्तान्तरण गर्ने हो, जसले गर्दा उपभोक्ता समितिले त्यहाँ भएका समस्याहरू आफैले फिल गरोस्, आफैले समाधानका उपायहरू निकालोस्, उपभोक्तालाई आफ्नो समितिप्रति अपनत्व भावना आओस् भन्ने हिसाबले यहाँ मात्रै होइन कि देशभर पनि हामीले निर्माण भइसकेपछि समितिलाई नै हस्तान्तरण गरेका छौँ र त्यसपछि समितिले नै नियमित मर्मत सम्भार सञ्चालन गर्ने गरेको यथार्थ हो।
सुनिताजी, महिलाहरूको अझ बढी समस्या देखियो, तर उपभोक्ता समितिमा राजनीति यहाँहरू मात्रै गरिराख्नु भएको छ र यो महिलाको समस्याको समाधान गर्न यहाँले के गर्नु भएको छ?
उपभोक्ता समिति त्यसलाई समाधान गर्ने पक्षमा लगाइरहेको छ, गरिरहेको छ, काम गरिरहेको छ।
तर गरेको त देखिएन नि, अहिले पनि यहाँहरू कति चाहिन्छ भन्ने।
महिलाको हिसाबले त्यो पनि गइरहेका छौँ कि हामी नगए चाहिँ होइनौँ। महिलाको हिसाबले महिलाका इस्युहरू पनि समितिभित्र उठिरहेको छ, उठिरहेको अवस्था पनि हो र उठाइरहेका पनि छौँ हामी हाम्रो क्षेत्रबाट, नउठा चाहिँ होइन।
तर कतिपय महिलाको प्रगतिमा पनि बाधक भएको छ पानीको समस्याले, उहाँहरूको उत्पादनशीलतामा ह्रास आएको छ, त्यसै गरी स्वास्थ्यमा समस्या आएको छ।
हजुर
त्यसै कारणले नि यहाँहरू त्यो महिला कोटामा त्यहाँ पुग्नु भएको छ, तर महिलाका बारेमा यहाँहरूले समस्या उठाउनु भएको छैन।
हजुर, होइन, त्यो उठाउँदै नउठा चाहिँ होइन, हामी त्यहाँभित्र उठाइरहेका छौँ। महिलाहरूको समस्या जस्तो कतिपय स्थानमा चाहिँ ल हामी धारा पाएनौँ भन्ने कुरा आइरहेको छ भने हामी हाम्रो क्षेत्रबाट ल त्यहाँ चाहिँ दिनुपर्छ, पाइपलाइन विस्तार हुनुपर्छ भनेर हामी हाम्रो क्षेत्रबाट आवाज त उठाइरहेकै छौँ।
कुन सार्वजनिक स्थलमा गएर तपाईँले महिलाहरूका लागि आज अहिले देख्नुभयो यति धेरै घरेलु हिंसाका कुरा आए, यति धेरै विकृतिका कुराहरू आए, यति धेरै लैङ्गिक विभेदका कुराहरू आए, कुन दिन तपाईँले खानेपानीलाई समावेश गरेर त्यो ठाउँमा गएर उठाउनु भएको छ? ल भन्नुहोस् त, जवाफ दिनुहोस् हामीलाई सुनिता शर्मा दिदी। जस्तो सुत्केरीका कुरा आएको छ, आज घरमा सुत्केरी छ, श्रीमान विदेशमा बसेको छ, घरमा खानेपानी छैन, 7 दिन भइसक्यो महिला सुत्केरी भएको, बच्चाको थाङ्ना यति धेरै छ, नारायणथानमा गएर लड्न सक्दैन। के हेरेर बसिरहनु भएको छ? तपाईँ स्थानीय निकायको मान्छे हो, यहीँको मान्छे हो।
होइन, त्यो उठाउँदै नउठा चाहिँ होइन, हामी हाम्रो क्षेत्रबाट उठाइरहेका छौँ। किन भन्दा उपभोक्ता समितिका हरेक कुराहरू बाहिर चाहिँ जाँदैनन्।
के गर्नुभयो त समाधानका लागि भनिदिनुहोस् त। हरिप्रसाद नेपालजी, यो चुनावको बेलामा यहाँहरूले धाराको पानी आँगनमा, आँगनको पानी घरमा भन्ने नारा लिएर देशभरि चुनाव जित्नुभयो, पहिलो पार्टी पनि हुनुभयो। तर अहिले हेर्दा त न धाराको पानी आँगनमा आएको छ, न आँगनको पानी घरमा गएको छ। समस्या त देख्नुभयो, अनि कहिले आउँछ त त्यो धारामा पानी?
मैले यहाँलाई भने, म व्यक्तिगत रूपमा त मैले भनेको छैन, मेरो पार्टीले भनेकोमा चाहिँ मेरो पनि जिम्मेवारी रहन्छ। त्यही कारणले नेपाली कङ्ग्रेसको नेतृत्वमा नेपाली कङ्ग्रेस र एमालेको संयुक्त सरकार छ। त्यो सरकारले चाहिँ नि सन् 2017सम्ममा चाहिँ नि हामीले यसको समाधान दिन्छौँ भनेर हामीले अठोट गरेका छौँ, प्रतिबद्धता जाहेर गरेका छौँ, तदनुरूप हामी काम गरेका छौँ।
2 वर्ष बाँकी छ सन् 2017 आउनका लागि।
हो,
सबैले स्वच्छ खानेपानी पाउनेछन् भनेर यहाँहरूले जुन सरकारको नीतिमा पनि ल्याउनु भएको छ कार्यान्वयन गर्नका लागि 2 वर्षभित्र तानसेनमा पानी आउँछ भनेर कमिटमेन्ट गरिदिनुहोस् न। तपाईँले देशको जिम्मा लिनु पर्दैन, तानसेनको अथवा पाल्पाको मात्रै लिँदा हुन्छ।
पाल्पाको लिँदा यो तानसेनलाई पनि दुई सेक्सनमा चाहिँ विभाजन गर्नुपर्दछ।
एउटा चाहिँ नि ग्राभिटी फ्लोबाट पानी जाने अनि अर्को चाहिँ नि लिफ्टको पानी खाने, दुईटा वर्गमा हामी विचार गरौँ। मेरो क्षेत्रको चाहिँ नि पश्चिमतिर कुनै मूल भएर बगेर जाने ठाउँमा पानी लान बाँकी छैन। त्यो दायित्व चाहिँ हामीले त्यो निर्वाह गरिसकेका छौँ र जहाँ जहाँ पानी तान्नुपर्ने हो त्यसलाई पनि तदारुकताका साथ गएका छौँ। अस्ति भर्खर तपाईँको चाहिँ नि 1 करोड रुपियाँ संसद कोषबाट चाहिँ हामीले जुन वितरण गर्नु पर्थ्यो, ऊ जीविसको चाहिँ नि प्राविधिकको चाहिँ नि डी साहब पनि यहाँ हुनुहुन्छ। 14 लाख रुपियाँ चाहिँ नि अब दुईवटा भुवन पोखरी हाम्रो पाल्पा पश्चिमको सबभन्दा खानेपानी गाह्रो भएको ठाउँ हो। अनि खानेपानी र उहाँको समन्वय गरेर जीविसले आग्रह गरिदियो, खानेपानीले फेरि दिएर अस्ति मात्रै चाहिँ तपाईँको फेरि त्यो गाउँमा पनि पानी आउने व्यवस्था भएको छ। अहिले त्यो हुँदाखेरि
यहाँले आफ्नो सांसद कोषको रकम कति यहाँ चाहिँ लगानी गर्नुभयो त पानीको समस्याका लागि? यो त महिलाको समस्या हो भनेर यहाँले त अवमूल्यन गरेको देखियो नि।
मेरो चाहिँ संसद कोषको पैसाले तानसेनको त समाधान मैले जति राखिदिए पनि हुँदैन, नहुने कुरा गरेर भएन। दुईवटा गाउँमा 2 महिनामा चाहिँ नि पुर्खौँबाट पानी खान नपाएको ठाउँमा अहिले धारो चोहेर 100 100 50 50 घरले 100 घरले पानी खाइरहेछ। त्यसमा चाहिँ नि संवेदनशील छ पानी। म के बुझेको छु, आइन्स्टाइनसँग सहमत छु कि पानी तेस्रो विश्वयुद्ध हुँदैन, भयो भने पानीको लागि हुन्छ भन्नुभएको छ आइन्स्टाइनले।
तर समस्या त महिलाले मात्रै भोगेको हुनाले विश्वयुद्ध तेस्रो नहुने भयो नि त।
त्यसैले पानी फेरि हाम्रो जीवन छ।
यो पुरुषको समस्या भएको भए तेस्रो विश्वयुद्ध हुन्थ्यो, तर समस्या महिलाको बढी भयो।
पानी महिलाको समस्या हो, तर महिलाको समस्या हो भनेर हाम्रो पाल्पाको पुरुषहरू अरू ठाउँ होला तर कोअपरेटिभ छैन भन्ने कुरा मलाई लाग्दैन है।
खोइ त यति समस्या भोग्ने पुरुषले भोग्नु भएको भए त तानसेन त महिनौ दिन बन्द हुन्थ्यो नि, तर बन्द त भएको छैन नि पानीको समस्याले।
बन्द हुन्थ्यो भनेको
यदि यो पुरुषको समस्या थियो भने यो राजनीतिक पार्टीले तानसेन बन्द गर्थे महिनौ दिन, तर महिलाकै समस्या भएको कारणले यो सङ्घर्ष चाहिँ उहाँले सहेर बसिरहनु।
ए आन्दोलन नगरे त्यहाँले भन्नुभएको।
हजुर
अब यो चाहिँ नि तपाईँको निर्माण गरेर दिनपर्ने चिज हो। पानी चाहिँ नि आफै भएको चिज पनि बनाएर ल्याउनु पर्ने, अधिकारको कुरा ढ्याक्क चाहिँ नि पास गरेर आउने चिजमा आन्दोलन हुन्छ। पाल्पा आन्दोलनमा पछाडि पनि परेको होइन। महिला पुरुष एक तपाईँ होस्टेमा हैँसे गरेरै हामीले यहाँ यो मुलुकमा सबै आन्दोलन चाहिँ सञ्चालन गरेका छौँ। दुईवटा विकल्प तपाईँको।
हजुर, म एकैछिन यहाँलाई रोक्छु।
नमस्कार, म राजेश अर्याल। तानसेनको खानेपानीको समस्याका सन्दर्भमा तीनवटा कुरा मूलत समस्याहरू छन्। एउटा नीतिगत समस्या छ, दोस्रो व्यवस्थापनगत समस्या छ र तेस्रो नागरिकको आफ्नो बुझाइको पनि समस्या छ। तानसेनको खानेपानी यो बस्तीभन्दा मूल तल रहेको स्थल हो। मूलको पानी लिफ्टिङ नगरिकन पानी आउँदैन। यो सञ्चालन गर्नका निम्ति सरकारकै लगानी जरुरी छ। उपभोक्ता समितिलाई दिएर सरकार पन्छिन मिल्दैन। सबैभन्दा मूल समस्या यो हो। दोस्रो समस्या व्यवस्थापनगत छ। तानसेनको खानेपानी प्रताप शमशेरले बनाएको एउटा सिस्टम र पछाडि आजभन्दा 40 वर्ष अगाडि जापान सरकारले व्यवस्थापन गरेको 10,000को जनसङ्ख्या हुँदाखेरि सञ्चालन भएको खानेपानी आयोजना यससित जोडिएर यसको व्यवस्थापन पक्षहरू छन्। वितरण प्रणाली असाध्यै परम्परागत छ। प्रत्येक घरमा वर्षातको पानी सङ्कलन गर्ने सिस्टम वा केही टङ्की छ कि छैन भन्ने कुरामा प्रत्येक घरले बनाउनुपर्छ। त्यो बनाउनेतर्फ यहाँको निकायहरूले, सरकारी निकायले पनि त्यसलाई जिम्मेवार बनाउनु पर्ने जरुरी थियो। यो कुरा भएन। अघि मैले यहाँ कुरा उठ्यो, यो केही माननीयहरूले, केही राजनीतिक दलहरूले, केही सरकारी अधिकारीहरूले धारा लैजानुहुन्छ। जब उहाँहरूको बसाइ सर्छ, ठाउँ छोडिन्छ, अनि त्यो धारा बिक्री हुन्छ। यहाँहरूलाई अवगत गरौँ, केही केही धाराहरू 2 लाख रुपियाँमा, केही धाराहरू 1 लाख रुपियाँमा पनि बिक्री हुन्छन्। त्यो पानी कति आउँछ भन्ने आधारमा निर्धारित हुन्छ।
हामीसँग मनोहर साके इन्जिनियर हुनुहुन्छ तानसेन नगरपालिकाको। एउटा न्यूनतम मापदण्ड पुरा नगर्ने नगरपालिकालाई नगरपालिका भनेर राखिरहन मिल्छ?
नगरपालिकाभित्र खानेपानी चाहिँ पिउनु पर्छ, हाम्रो चाहिँ उमा पर्छ, पाटोमा पर्छ। तर नगरपालिकाले चाहिँ नगरवासीहरूलाई चाहिँ खानेपानी आपूर्तिको लागि खानेपानी उपभोक्ता समितिलाई जस्तै अहिले पनि हामीले खानेपानी टङ्की बनाउनको लागि 35 लाख रुपियाँ दिएछौँ। जस्तै सेती पोखरी वार्ड नम्बर 12 को लागि हामीले 35 लाख रुपियाँ दिएछौँ। 60 रोपनी सिस्ने मूलमा जग्गा किनेर चाहिँ खानेपानीको टङ्की बनाएर चाहिँ लिफ्टिङ गरेर चाहिँ अहिले चाहिँ वितरण भइरहेछ भने के त्यो नगरपालिकाले गरेको होइन र?
तर अहिले पनि 8000 घरधुरीमा अहिले पनि 7 दिनमा कहिले 10 मिनट कहिले आधी घन्टा पानी वितरण भइराखेको छ भने यहाँहरूको चासोको विषय हुन्छ कि हुँदैन?
हजुर हजुर, हो, त्यो चाहिँ अवश्य यो चासोको विषय हो, तर जनता पनि अलिकति जागरुक हुनु पर्यो। आफ्नो घरमा चाहिँ बढी पानी आउँदाखेरि ओभरफ्लो फालिदिने, त्यसलाई बन्द गरिदिएको खण्डमा त अर्को घरमा जान्छ नि, एक। र अर्को कुरो, आफूले चाहिँ देखादेखि नजाति बन्न कोही पनि चाहन्न। कसैले यहाँ लिफ्टिङ गर्ने चाहिँ मिसिनले पानी तान्छ, त्यसलाई चाहिँ दोषारोपण गराउन फलानाले तानेछ भन्न सक्दैन। त्यो किन? त्यस कारण जनता पनि सचेत हुनु पर्यो। नगरपालिका र उपभोक्ताले मात्रै दोष दिएर त भएन नि।
त्यसो भने त जनता सचेत भयो भने नगरपालिका र उपभोक्ता समिति किन चाहियो?
अरे जगजगाउनु त पर्यो नि, हामीलाई त थाहा हुन्न नि सबै जनताको चाहिँ मागहरू के छ, कहाँ छिम चाहिँ पानी पुगेको छैन, कसले पानी तानेछ भने भन्न आउनु पर्यो।
अहिलेसम्म थाहा छैन यहाँहरूलाई?
कसरी थाहा हुन्छ? नभनिकन थाहा हुन्छ।
यो अहिले जिल्ला अस्पतालमा यहाँ धेरै महिलाहरूले खुलेर राख्नु भएको छैन। पानी बोक्दाखेरि महिलाको स्वास्थ्यमा कस्तो समस्या देखिएको छ बढी?
पानीको समस्याले गर्दा महिलादेखि बालबालिका अनि पुरुष पनि सबै पानीकै टेन्सन मात्रै छ, त्यसले गर्दा मेन्टल्ली अनफिट छ। त्यो कारणले चाहे गर्भवती महिला होस्, चाहे सुत्केरी महिला होस्, चाहे जो बालक होस्, सब पानी बोक्न गएको अवस्थामा गर्भवती महिलाहरूमा यो एबोर्सनको समस्या देखिन सक्छ भने जस्तै अरू महिलाहरूमा पाठेघर खस्ने समस्याहरू देख्न सक्छ। अनि पर्सनल हाइजिनको कुरा छ त्यहाँ, जो पर्याप्त पानी चाहिँ छैन भनेपछि बच्चा बच्चीमा पनि त्यो पर्सनल हाइजिन मेन्टेन हुन सक्दैन। त्यसले गर्दाखेरि कति तपाईँको स्क्याबिज जस्तो लुतोहरू फैलिन सक्छ भने जस्तो डेन्टल क्यारिजहरू अनि कपडाहरू सफा हुँदैन, स्कुल राम्रोसँग जान सक्दैन, त्यहाँ टिचरहरूको गाली खानुपर्छ, उता आउँछ बच्चाहरू स्कुल जान मानिरहेको हुँदैन। समस्या न्युट्रिसनमा नि समस्या आउँछ। त्यसले गर्दा किन पानी कस्तो छ त, सेफ भनेको तपाईँको शुद्ध पानी, सफा होइन, शुद्ध पानी चाहिन्छ।
खानेपानीको समस्या त पुरानै समस्या भयो यो पाल्पामा, विशेषतः तानसेनमा। त्यसका लागि जीविसले के गरिरहेको छ?
अब सबैभन्दा पछाडि परेका, सबैभन्दा पछाडि पारिएका र सबैभन्दा बढी विकासका हिसाबले तल भएका समुदायहरूमा पानीको आपूर्ति गर्नु एउटा स्थानीय निकायमा को स्थानीय स्रोत साधन कमी भएको अवस्था पनि छ। जिल्ला विकास समितिको आफ्नै आन्तरिक स्रोतहरू धेरै न्यून छन्। यस्तो अवस्थामा चाहिँ अब यो बाँकी रहेको 17% घरधुरीहरू भनेको करिब करिब 44,200 जति हुन आउँछ। त्यो पपुलेसनमा लाग्ने खर्च हामी पर क्यापिटा कस्टको हिसाबले आङ्कलन गऱ्यौँ भने करिब अरबको हाराहारीमा पैसा चाहिने अवस्था देखिन्छ त्यसलाई संस्थागत गर्नको लागि। किनभने अब हामी लिफ्टिङ स्किमहरू चलाउनु छ। पाल्पा जिल्लाको खानेपानीको पहुँच कति थियो भनेर हेर्नुभयो भने करिब करिब 79.5% छ। 2068को जनसङ्ख्याको जनगणनाको आधारमा हेर्नुभयो भने त्यस्तै 82.5% छ। 10 वर्षसम्म राज्यले लगानी गर्दा 3% मात्रै पपुलेसनलाई चाहिँ खानेपानीको सुविधा उपलब्ध गराउन सकेको छ। 10 वर्षमा 3%को दरले जाने हो भने अब हामी बाँकी रहेको प्रतिशतमा जानुको लागि करिब करिब 50-60 वर्ष लाग्ने तथ्यहरू देखिन्छन्। त्यस हिसाबले गर्दाखेरि यो समस्याको समाधानका दुईटा पाटा छन्। राज्यको तर्फबाट प्राथमिकता प्राप्त आयोजनाहरूमा मात्रै राज्यले लगानी गर्नुपर्छ। कतिपय स्थानीय निकायबाट योजना तर्जुमा भएर खानेपानी सरसफाइ डिभिजन कार्यालयबाट केन्द्रमा पुगेका आयोजनाहरूमा पैसा परिरहेको अवस्था छैन। कतिपय त्यस्ता योजनाहरू छन् जसमा स्थानीय निकाय र खानेपानी सरसफाइ तथा डिभिजन कार्यालयले प्लानिङ गरेको छैन, त्यस्ता आयोजनाहरूमा पैसा परिरहेको स्थिति छ।
धन्यवाद यहाँलाई।
धन्यवाद।
यो विद्युत कार्यालयको पनि आपूर्ति हुन नसक्दाखेरि समस्या आएको छ।
विद्युत भनेको 24 घन्टा चाहिने चिज हो। जनताले चाहे जतिको 24 घन्टा सेवा दिन हामी सकिरहेको छैनौँ, तर भन्ने हाम्रो खानेपानीको इन्जिनियर साहबले भने जस्तो खराब पनि छैन। यहाँ तिनवटा, एउटा पाटो के हो भने प्राधिकरणको सप्लाई, अर्को पाटो के हो कि तपाईँको खानेपानीको मोटर सिस्टम। अब तपाईँको 7 दिन लाइन कन्टिन्यू छ, पानी चाहिँ आउँदैन। 8औँ दिन लाइन डिस्टर्ब हो, उहाँले सारा दोष चाहिँ हाम्रो टाउकोमा हालिदिनुहुन्छ, तर आफ्नो मोटर बिग्रेको चाहिँ स्वीकार्न सक्नुहुन्न। आजभन्दा 15 महिना अगाडि म भर्खर केन्द्र प्रमुख आएको बेलामा यहाँ नगरपालिकामा कार्यक्रम भएको थियो। त्यति बेला मैले डे टु डे कोट्याएर भन्दै थिएँ कि मेरो लाइन यो यो दिन फल्ट छ र तपाईँको मोटर यो यो दिन बिग्रिएको छ। होइन, म यो कुराबाट पन्छेर भाग्न खोजेको पनि होइन, तर के यहाँ त्रिपक्षीय छ, जस्तो विद्युत प्राधिकरण छ, उपभोक्ता समिति छ र खानेपानी छ।
म नारायणी शर्मा, म पूर्व सभासद पनि हो।
हजुर हजुर,
घरभित्रको जिम्मेवारी सम्पूर्ण रूपले यो सामाजिक संरचनाले महिलाहरूलाई थोपारेको छ र खास गरिकन महिलाहरूको समग्र रूपमा स्वास्थ्य र व्यक्तित्व निर्माणमा समेत यसले प्रत्यक्ष असर पारेको छ। बालबालिकाहरूलाई उनीहरूको स्वास्थ्य, उनीहरूको मानसिक रूपमा पनि उनीहरू तनावमा रहिरहने अवस्था, घर परिवारभित्रै तनावको स्थिति पनि रहने भएको हुनाले पनि यो एउटा आधारभूत आवश्यकता पनि हो। यसमा चाहिँ वास्तवमा समाधान तर्फ चाहिँ हामी सबैको ध्यान जानु जरुरी छ।
म मिना थापा, म्यालधारा 1, खलङ्गा टोल विकास संस्था। हाम्रो घरमा धारा छ तर पानी नै आउँदैन के।
धारा छोडिदिन्छ तर हाम्रोतिर पानी नै आएको छैन। अनि हामी यो उपभोक्ता समिति कहाँ गयौँ, माथि खानेपानीमा गयौँ, तर उनीहरू कहाँ गएर सुनवाई नै भएन। अनि जुन हामीले जुन मिनिमम चार्ज हुन्छ नि त्यो हामीले तिर्न परिराखेकै छ।
नमस्कार, म चन्द्रकला नेउपाने, तानसेन 10 ध्रुवघाट। निवेदन दिएको हाम्रो 50 सालदेखिको निवेदन छ। अहिलेसम्म तानसेनको अन्य क्षेत्रमा 66 सालभित्रको धारा वितरण भइसकेको छ होला, सायद उतातिर एउटा पनि धारा वितरण भएको छैन। यो प्रक्रिया के हो?
नमस्कार, म मनगई। विद्यालयमा विद्यार्थीहरूको अहिले एकदमै यो बालबालिकामा धेरै यो खानेपानीले गर्दाखेरि प्रत्यक्ष असर परिराखेको छ। किनभने हामीले हेर्दाखेरि विद्यालयमा विद्यार्थीहरू ढिलो आउने अनि त्यसपछि भोकै आउने र कहिले चाउचाउ मात्रै खाएर आएको भन्ने गर्छन्। त्यसको कारण बुझ्दा खानेपानी नै रहेको छ। किनभने उनीहरूले धारामा पानी लिन जानुपर्ने, जसले गर्दा उनीहरूलाई शिक्षामा पढाइमा धेरै बाधा परिरहेको अवस्था छ।
नमस्कार, म लालकुमारी राणा, स्थानीयवासी। म पेसाले चाहिँ कानुन व्यवसायी। 1-2 वर्षको बच्चालाई चाहिँ घरमा छोडेर चाहिँ महिला दिदीबहिनीहरू पानी लिन जानुहुन्छ, नुहाउन जानुहुन्छ, कपडा धुन जानुहुन्छ। उहाँहरू चाहिँ फर्किएर घरमा आउँदा बच्चालाई चाहिँ केही भइरहेको अवस्था पनि हुन्छ। र स्वच्छ, विशेष गरेर अघि धेरै कुराहरू आइसकेको छ, यो खानेपानीको समस्या त छँदैछ, त्यसमा पनि अझ स्वच्छ पानीको अभाव छ। स्वच्छ पानीको अभावको कारणले गर्दाखेरि चाहिँ धेरै रोगहरू लाग्ने, समस्यामा पर्ने भइराखेको अवस्था छ। र म इन्जिनियर साहबलाई, खानेपानीको इन्जिनियर साहबलाई म के प्रश्न राख्न चाहन्छु भनेर भन्दा, यहाँहरूले अहिले तत्कालको समस्या, यो समस्या त लामो हो, पाल्पाको समस्या त धेरै लामो हो, तर अहिलेको तत्कालको समस्या चाहिँ जति पानी छ त्यो पानीलाई हेरेर चाहिँ समान वितरण गर्ने कसले हो?
मेरो नाम कुन्ता नेउपाने। पानी खान पाइएन, पानी बोक्न सकिनँ। बुढी मान्छेले त्यहाँ नारायणथान आएर 5 लिटर पानी लाने हो। फेर फेर आउन सक्दिनँ, फेरि एक फेर ल त्यो पानी पुग्दैन। त्यसो हुँदाखेरि दुःख भयो।
आमा, तपाईँ पनि धाराको लाइनमा बस्नुहुन्छ?
धाराको लाइन बस्नु पर्यो, आउँदा आउँदै कहाँ पाइन्छ र?
कति वर्षको हुनुभयो यहाँ?
म 78 वर्ष।
78 वर्षको उमेरमा पनि यहाँ 5-6 घन्टा लाइनमा बसेर पानी बोक्नुहुन्छ।
पानी नबोकी सुखै पाइएन, खान पर्यो। बुहारीको बच्चा 3 महिनाको छ। अब बुहारी पनि आएर बस्यो, त्यही बच्चा हेरेर कुरेर बस्नु।
नमस्ते, मेरो नाम रूपा थापा हो। म मोहन कैनाट क्लास 10मा पढ्छु। हामीले पानीको कारणले गर्दा हामी राम्रोसँग स्कुल जान पनि पाएका छैनौँ, खाना नखाइकन स्कुल जान्छौँ। त्यस कारणले हामी बिहान 6 बजे जाने हो भने 9-10 बजे घर आउँछौँ।
यहाँ कति बजी जानुहुन्छ पानी लिन बिहान?
अनि कति बजे स्कुल जाने त हामी? हामी पढ्नु पनि पर्यो।
बेलुका पनि जानुपर्छ हो?
बेलुका नि जानुपर्छ। बेलुका 6 बजीतिर गयो भने 10 बजे 11 बजे घर आउँछौँ हामी।
यो सुरक्षाको अवस्था कस्तो छ? यहाँहरू पानी लिन जाँदाखेरि अप्ठ्यारो छ कि छैन?
सुरक्षा चाहिँ खासै छैन। नारायणथानमा 8 बजे जानुहुन्छ, उत्तिखेरै फर्किनुहुन्छ नारायणथानबाट। हामीलाई सुरक्षा दिनु र जेन्ट्सहरूले चाहिँ एउटा लेडिज देख्न नपाए जस्तै गर्नुहुन्छ कि लेडिज देख्ने बित्तिकै पछि लाग्ने, हात समाइदिने धेरै गर्नुहुन्छ कि उहाँहरूले चाहिँ। यो चाहिँ नगरिदिनुहोस्। हामी शनिबार जान्छौँ, नुहाउँदाखेरि जेन्ट्सहरूले धेरै जिस्काउनुहुन्छ हामीलाई, त्यस्तो नगरिदिनुहोस्। धारा घरमा नभएको कारणले हामी बाहिर जानुपर्छ, नुहाएको बेला माथि बसेर पनि हेर्नुहुन्छ, त्यो चाहिँ नगरिदिनु भन्न चाहन्छु म।
नमस्ते, मेरो नाम भगवान भण्डारी, म पत्रकार हुँ। योजना पनि
भगवान्जी, यहाँ धेरै महिलाहरूले पुरुषहरूले पानी बोक्नुहुन्न, महिलाहरूकै समस्या हो, त्यस कारणले यो समस्याको समाधान गर्नतिर नीति नबनेको भन्ने पनि कुरा आइराखेको छ। यहाँले पानी बोक्नुहुन्छ कि बोक्नुहुन्न?
मैले पनि पानी बोक्छु। म आफै म बस्ने घरमा 7-8 दिनमा मात्रै पानी आउँछ, हिजो मात्रै आयो छ। मैले फोनबाट पनि सोधेको थिएँ पानी आयो कि आएन, नत्र म गेलिन लिएर जान्छु भनेर पनि सोधेँ। म आफै पनि पानी बोक्ने गर्छु। र यो मैले अलिकति के भन्न चाहेको भने यो खानेपानीको समस्याको सन्दर्भमा हाम्रो केन्द्र सरकार चाहिँ कर्तव्यच्युत भएको छ। म केन्द्र सरकारलाई आग्रह गर्न चाहन्छु, यो उपभोक्ता समितिलाई खानेपानीको जिम्मेवारी दिएर तिमीहरू चाहिँ कर्तव्यच्युत भएका छौ र उपभोक्ता समितिलाई दिनु कमजोरी थियो।
कोषाध्यक्षजी हुनुहुन्छ उपभोक्ता समितिको, यहाँ धेरै प्रश्न उठेका छन्। एउटा अहिलेसम्म कतिवटा धारा वितरण गर्नुभयो र कहिलेदेखिका निवेदन यहाँ एकदमै छोटोमा राखिदिनुहोस्, कहिलेदेखिका निवेदनहरू अहिले पनि पेन्डिङमा छन्। अर्को कुरा चाहिँ यो खानेपानी डिभिजन कार्यालय र उपभोक्ता समितिको दुईटाको द्वन्द्वले कहिलेसम्म उपभोक्ताहरू मारमा परिरहने, यहाँहरूको कार्यक्षेत्र के हो, अनि धेरै पानी चाहिँ चुहावट भएको छ, समान वितरण भएको छैन भन्ने कुरा पनि आएको छ।
यो तानसेनको खानेपानीको समस्या समाधानको लागि 2006 एडीमा यो सर्वे गरे हो। 2006 एडीमा सर्वे गर्दा तानसेनको पपुलेसन करिब 17,000 थियो। अनि 20 वर्षको प्लानिङ अनुसार 2026मा यसको पपुलेसन 28,000 हुन्छ भनेर उसको एजिम्सन थियो डाटा। तर अहिले 2014मा आउँदाखेरि तानसेनको पपुलेसन 28,828 छ।
त्यहीँनिर डिमान्ड र सप्लाई चाहिँ कमजोरी त्यहाँनिर देखिएको छ। अनि अर्को यसको समस्या समाधानको लागि भनेको 9 वर्ष अगाडि गरेको यो चाहिँ पाइपलाइन सर्वेलाई अब रिस्ट्रक्चरिङ गरेर रिभाइज सर्वे गर्नुपर्छ। त्यसपछि बल्ल यसको डिस्ट्रिब्युसन सिस्टम वेल म्यानेज हुन्छ। धारा कति वितरण गर्यो भन्ने सवालमा के छ भन्दाखेरि चाहिँ यो के हुने रहेछ भने अंश बन्डा नलाउँदासम्म छोराछोरी आनन्दले बस्ने रहेछ। अंश बन्डा लगाएपछि के भन्ने यसलाई धेर जेठोलाई धेरै भयो, कान्छोलाई कम पऱ्यो भने चुलोसम्म भत्काउने हाम्रो समाज नै हो। त्यस कारण के भने अहिले धारा वितरण गरियो, धारा वितरण नहुँदैछ न, धारा वितरण चाहियो। तपाईँ 51 सालदेखि 68 सालसम्म 1800वटा धारा वितरण भएको थिएन। उपभोक्ता समितिले यदि चाहिँ ह्यान्डओभर नगर्ने भने धारा वितरण गर्ने स्थिति पनि छैन। मसँग डकुमेन्ट नेपाल सरकारले पठाएको डकुमेन्ट पनि छ, 10मा जान्छ।
अन्त्यमा यो धेरैले नेतृत्व परिवर्तन कहिले हुन्छ पनि भन्नुभएको छ, त्यो पनि भनिदिनुहोस् न।
ल यो पनि बताइदिनु, यो बताइदिन्छु। यहाँ विधानको कुरा आयो, पोलिटिकल पार्टीहरूलाई अलिकति आक्षेपको कुरा पनि आयो। कुनै पनि सङ्घ संस्था चल्ने भनेको त्यसै विधानले चल्ने हो नि। गएको साउनमा साधारण सभा गरेपछि विधानले के गरेको छ भने विशेष परिस्थितिमा 1 वर्षसम्म चाहिँ कार्य समितिको 2/3 बहुमतले म्याद थप गर्ने प्रावधान राखेको छ।
ढिलो भइसक्यो।
असारसम्म चाहिँ हाम्रो चाहिँ म्याद छ, साउन 1 देखि चुनावको प्रक्रिया सुरु हुन्छ।
हस् हस्, धन्यवाद
धन्यवाद।
म माधव पाण्डे, सिलखान 4। म खास गरेर सबभन्दा पीडित उपभोक्तामा सायद पर्छु होला। 2000देखि 3000 लिटर पानी आएको छैन वर्षभरि। यो समस्याको लागि हाम्रो टोलमै समस्या छ। हामीले 2 वर्षदेखि निवेदन दिएका छौँ पाइपलाइन विस्तारको लागि। म एउटा 2 वर्षदेखि यस्तो पुरुष हुँ जो पछाडि झोला भरेर बोतलहरू एउटा हातमा अर्को एउटा गेलेन, अर्को हातमा अर्को गेलेन गरेर 2 वर्षदेखि रेगुलर बिहान र साँझ पानी ल्याउने मै नै हुँ। म छु। म वैदेशिक रोजगारबाट फर्केको युवा हुँ। पानीको समस्या कारणले यति बेला म बाहिर पनि नगएर घरमै बसिरहेको अवस्था छ।
धन्यवाद। म अब राजनीतिक पार्टीको प्रतिबद्धता लिन चाहन्छु।
हस् त।
हामीसँग नेपाली काङ्ग्रेसका जिल्ला सभापति वीरबहादुर राणाजी हुनुहुन्छ।
जब तपाईँको उपभोक्ता समितिले लिइसकेपछि हो समस्या छन्। अहिले जस्तो के छ भन्दाखेरि तपाईँको चाहिँ विद्युत महसुल अत्यन्तै बढी चाहिँ छ, चर्को चाहिँ छ। यसलाई कसरी वास्तवमा चाहिँ के छ भन्दा राज्यको तर्फबाट चाहिँ मिना गर्ने भनेर हामी लागेका चाहिँ अवस्था चाहिँ हो छ। त्यसैले के छ भन्दा यसका लागि हिजो तपाईँको चाहिँ उपभोक्ताले धारा न, अब त्यसैले म के भन्न चाहन्छु भने
यहाँले उपभोक्ता समिति चाहिन्छ, राम्रो गरेको छ भन्नुभन्दा पनि यहाँको पार्टीले के गरेको छ भन्नेतर्फ जवाफ दिनुहोस् न।
अब हाम्रो सुन्नुहोस्, यसका लागि के छ भन्दा हामी सबै लागेका चाहिँ छौँ। यहाँका राजनीतिक पार्टीहरू के छ भन्दा यो समस्या समाधानका लागि हामी लागिरहेका चाहिँ छौँ निरन्तर रूपमा कि कसरी तानसेनवासी यो त वर्षौँदेखि समस्या भएका कारणले गर्दाखेरि पनि जस्तो अहिले जनसङ्ख्या बढेको चाहिँ छ, पानीका चाहिँ आपूर्तिहरूको माग चाहिँ तपाईँको चाहिँ बढेको चाहिँ छ।
यहाँले त उपभोक्ता
त्यसैले त्यो समस्या समाधानको लागि हामी लागिरहेका चाहिँ छौँ।
हस्, धन्यवाद।
हाम्रो धन्यवाद।
नेकपा एमालेका अध्यक्ष देवी प्रसाद बस्यालजीलाई अनुरोध गर्छु।
वास्तवमा त्यसको कतिखेर पानी आउँछ, एक हप्तामा पानी चाहिँ आउने सन्दर्भमा एक हप्ताभरि नै उपभोक्ताहरू खास गरिकन महिला दिदीबहिनीहरू कहिले आउँछ पानी अनिश्चितताको कारणले एकदमै तनावमा, राति पनि उहाँहरू चाहिँ नि अब अरू ठाउँमा चाहिँ नि भूकम्प आउँछ कि भनेर मान्छे त्रसित छन्, यहाँ पानी राति खतरक्क बज्यो भने ए पानी आएर हो कि भन्ने खालको चाहिँ नि अन्यथा एउटा निश्चित समय दिन सकिँदैन, अवश्य सकिन्छ, सक्नुपर्दछ। किन भन्दाखेरि चाहिँ नि यो समयमा पानी आउँछ यो टोलमा भनेर हामीले अहिलेको वेबसाइटहरू प्रयोग गरेर, अहिलेको दुनियाँ मिडियाहरूलाई प्रयोग गरेर हामीले गर्नै पर्दछ। र आउने स्रोत वृद्धि गर्ने कुरा, त्यसलाई ल्याउने कुरा मूलत राजनैतिक दायित्व हो। त्यो अभिभार हामीले पुरा गर्दछौँ, त्यो गर्ने पहल प्रयत्न हामीले गरिरहेका छौँ।
हजुर,
भएर लाग्छौँ।
हामीसँग नेकपा ए माओवादीका राजेन्द्र विकजी हुनुहुन्छ।
धन्यवाद।
खास गरी के योजना बनाइरहेका छौँ भने समुचित वितरण जो छ त्यसलाई कार्यान्वयन गर्ने र आन्तरिक स्रोतहरूको विषयमा हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ, आन्तरिक स्रोतहरूलाई परिचालन गरेर तत्काल यसलाई खानेपानीको एकसम्म हल गर्न सकिन्छ भने अब दीर्घकालीन हिसाबले हामीले कालीगण्डकीको पानीसम्मलाई यहाँ ल्याएर पनि हामी फेरि यो तानसेनवासीलाई खानेपानीको अभावबाट मुक्त गर्नका निम्ति हाम्रो प्रतिबद्धता छ र सबै दलीय हिसाबले हामी त्यसमा लागेका छौँ।
नमस्ते, म विशाल दर्लामी, म राष्ट्रिय जनमोर्चा पाल्पाको अध्यक्ष। हामीसँग जे स्रोतहरू छन् त्यसलाई हामीले जस्तो रातिको समयमा हामीले त्यसलाई कलेक्सन गर्ने र त्यहाँ त्यो कलेक्सन सेन्टरहरूमा चाहिँ हामी धाराको वृद्धि गर्ने, जसै कारणले गर्दाखेरि त्यो चाहिँ हामी धेरै लामो लाइन बस्नु पर्दैन। तानसेनको खानेपानीको सन्दर्भमा राजनीतिक जे जति काम भएको छ त्यो चाहे उपभोक्ता समितितर्फबाट भन्नुहोस् चाहे दलको तर्फबाट भन्नुहोस्, त्यो राजनीतिक दलबाट भएको छ र अब जे सम्भव हुन्छ त्यो राजनीतिक दलबाटै हुन्छ। धन्यवाद।
हस्
मेरो नाम दिनेश राहुल, म अखण्ड नेपाल पार्टीको जिल्ला अध्यक्ष। सबैभन्दा पहिला खानेपानी पाल्पाको समस्या, तानसेनको समस्यालाई सबैभन्दा समस्या के कति कारणले समस्या पर्यो, समस्या र कारण र असर र यसको समाधानको उपाय अब तपाईँ हामी मिलेर सबै मिलेर खोज्नुपर्छ। स्रोत हाम्रोसँग हुँदाहुँदै पनि साधनको कुरा जुन छ, स्रोत र साधनलाई परिचालन गर्न तपाईँ हामी एक भएर लाग्नुपर्छ।
हस्, सुनिताजी, अब अन्त्यमा यहाँहरू के गर्नुहुन्छ यो समस्या समाधान गर्नका लागि?
थोरै इस्यु चाहिँ हाम्रो महिलाको इस्यु आएको छ। त्यो अहिलेसम्म चाहिँ हामी कहाँ खानेपानीको कारणले अथवा पानी लिन जाँदाखेरि चाहिँ यो खालको हिंसा भयो भन्ने कुरो अहिलेसम्म हामीसँग आएको थिएन। यो पहिलो चान्स हो उहाँले भन्नुभयो। यसमा हामी अब चाहिँ सुरक्षा निकायसँग बसेर केही चाहिँ छलफल गरेर अगाडि बढ्नेछौँ, पहिलो कुरो भयो। र दोस्रो कुरो चाहिँ के हो भने अबका दिनहरूमा छिटोभन्दा छिटो हामी चाहिँ सम्बन्धित निकायसँग जस्तो खानेपानी छ, उपभोक्ता समिति र सँगसँगै हामी चाहिँ राजनीतिक दल सबैलाई लिएर अगाडि बढेर छिटोभन्दा छिटो यसको चाहिँ समाधानको उपायमा जानेछौँ।
हजुर उत्सवजी, धेरै प्रश्न पनि आएको छन्, छोटोमा यहाँले कसरी प्रतिबद्धता जाहेर गर्नुहुन्छ? अब यो तानसेनमा छलफल गरिरहेछौँ र यहाँहरूका कतिपय परियोजनाहरू अहिले पनि निरीक्षण भएका छैनन्, मूल्याङ्कन भइराखेका छैनन्, चुहावट भइराखेका छन्, त्यो समस्या समाधान गर्न यहाँहरूले भोलिदेखि नै के गर्नुहुन्छ?
दीर्घकालीन समाधानका कुराहरू पनि हामीले छलफल गऱ्यौँ। जस्तो कालीगण्डकीको पानी लिफ्ट गर्ने, त्यसमा पनि माननीयज्यूले भने जस्तो कोक फेन्टाको प्राइस पर्दैन, त्यसमा 40 रु 40 10,000 लिटर प्रति 10,000 लिटर 40 रुपियाँमा ल्याउन सकिन्छ। यदि त्यसमा पनि विद्युतको महसुल मिना भयो र भोलि भविष्यका दिनहरूमा जनसङ्ख्या वृद्धि हुँदै गएको अवस्थामा त्यो मूल्य पनि घट्दै जानेछ। र त्यस्तै प्रवासको पानीको लागि पनि 10,000 लिटरको लागि 25 रुपियाँमा आउन सक्ने सम्भावना छ। यी भए दीर्घकालीन समाधानका उपायहरू। अब तत्कालीन समाधानका लागि चाहिँ अब हामीले यो होलङ्दी नारायणथान यहाँ भएका मूलहरू, त्यो मूलहरूभन्दा बस्ती जहाँ छ तल छ, त्यो तल भएका बस्तीहरूमा चाहिँ हामीले ग्राभिटी फ्लोबाट पनि सप्लाई गर्न सक्छौँ। तानसेन प्लस जिल्लाभरिको लागि नेपाल सरकारले प्रतिबद्धता गरेअनुसार 2017सम्ममा हरेक घरमा खानेपानी पुर्याउनुको लागि हामीलाई 1.5 अर्ब यति बजेट आवश्यकता छ। र यसको लागि त्यो प्रतिबद्धता पुरा गर्नको लागि त्यो समयभित्र हामीलाई त्यो यथेष्ट बजेट विनियोजित हुनुपऱ्यो र हामीले प्राथमिकतामा राखेका योजनाहरू चाहिँ हुनुपऱ्यो।
हस्, अन्त्यमा म सभासद हरिप्रसाद नेपालजी, यहाँ यो खानेपानीको समस्या समाधान गर्नै भनेर म यो कार्यक्रममा आएको छु, संविधानको ड्राफ्ट कमिटीमा समय दिन खर्चेर पनि भन्नुभएको छ।
एकदम
अब यहाँले त पक्कै पनि यहाँ बोलेको कुरा त कार्यान्वयन गर्नुहुन्छ भन्ने हामीलाई आशा लागेको छ।
एकदम एकदम।
यहाँले के परिवर्तन गर्नुहुन्छ त, यहाँको के प्रतिबद्धता हुन्छ? नीति र नेतृत्व तहमा नै गम्भीर समस्या देखियो अहिले, त्यो यहाँले आरोप मात्रै लगाएर पुग्दैन, यहाँ त त्यो नीति र नेतृत्व परिवर्तन गर्ने ठाउँमा पनि हुनुहुन्छ।
यसको समाधान दीर्घकालीन र अल्पकालीन। अल्पकाललाई चाहिँ मैले के देखाएको छु भने अब 2 महिना, 1 महिनामा, 1.5 महिनामा, 2 महिनामा परिवर्तन ल्याउन सकिन्छ भन्ने मलाई लागेको छ। मेरो अध्ययनले यदि ठिक छै छैन, उपभोक्ता समिति पनि हुनुहुन्छ, जिल्ला खानेपानी डिभिजनल कार्यालय सरसफाइको प्रतिनिधि पनि हुनुहुन्छ। यो भुल्के सिस्टमको सेन्ट्रिफ्युगल सिस्टम जुन छ पानी तान्ने, त्यसलाई स्वाट्टै वाइप आउट गरिदिएर तपाईँले समर्सियलमा लगिदिनु भयो भने पानी बढ्छ भन्ने मेरो अनुमान छ। ठिक हो कि होइन? ठिक हो भने गम्भीरतापूर्वक लिनुहोला, सकिन्छ भन्ने मलाई विश्वास छ। सिस्नेको मोटर चाहिँ नि त्यो बदल्नै पर्ने स्थितिमा छ भन्ने मलाई मेरो बुझाइ छ। 3 महिना मात्रै हो तपाईँको चाहिँ नि सिस्नेको मोटरहरू चाहिँ नि सबै एकैचोटि चलाउन नसकिने पानी कम भएर 3 महिना, वर्षको 9 महिना जति पानी चाहिँ नि त्यहाँ पर्याप्त हुन्छ भन्ने मलाई लाग्छ। अब त्यहाँ के छ टेक्निकल कुरा हेरौँ। पाल्पा उद्योग सङ्घ, नगरपालिका, जीवेश, खानेपानी, राजनीतिक पार्टीहरूसँग म सहकार कार्य गरेर म जान तयार छु। नेपाल सरकारको सन् 2017सम्ममा पाल्पालाई पनि कसरी पुर्याउने भन्ने कुरामा चाहिँ नि म जोरदार रूपले लागेको छु। यो कार्यक्रमले मैले मन्त्रीसँग आवाज उठाउन, प्रधानमन्त्रीसँग आवाज उठाउन, त्यसपछि संसदमा आवाज उठाउन मलाई ठुलो सपोर्ट भएको छ।
धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा खानेपानीको अभाव समस्यामा महिला यसै विषयमा पाल्पाको तानसेनमा छलफल गऱ्यौँ। कार्यक्रममा आइदिनु भएकोमा उत्सव पोखरेल, सुनिता शर्मा र हरिप्रसाद नेपालज्यू, यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा प्रमुख जिल्ला अधिकारी पनि हुनुहुन्छ, सरकारी निकायका विभिन्न व्यक्तित्व हुनुहुन्छ, उपभोक्ता समितिका पदाधिकारीहरू पनि हुनुहुन्छ, उपभोक्ता हुनुहुन्छ, धेरै समस्या खेपिरहनुभएका महिला हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आज हामीले पानीको अभावका कारण समस्या खेपिरहेका महिलाको बारेमा छलफल गऱ्यौँ। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेजमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसै गरी यो कार्यक्रम तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।